परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरुबीच संयुक्त सैन्य अभ्यास गर्ने निर्णय नभएको स्पष्ट पार्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञवालीले बिमस्टेक शिखर सम्मेलनमा भारतले संयुक्त सैन्य अभ्यासको प्रस्ताव राखे पनि त्यस सम्बन्धमा कुनै पनि निर्णय नगरिएको स्पष्टीकरण दिनुभएको हो। शुक्रबार प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा समितिका सदस्यहरूले राख्नुभएको जिज्ञासाको जवाब दिँदै उहाँले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन नेपाल प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सार्कलाई बिमस्टेकको विकल्पका रूपमा लिनुहुन्न मान्यतामा सरकार दृढ रहेको पनि स्पष्ट पार्नुभयो।
बिमस्टेक र सार्कलाई कुनै प्रतिस्पर्धी राइभल सङ्गठनको रूपमा होइन, सब्स्टिट्युट त्यो ढङ्गले चाहिँ एकले अर्कोलाई चाहिँ सब्स्टिट्युट गर्ने ढङ्गले होइन कि उनीहरू कम्प्लिमेन्ट्री रोलमा रहन् र दुवै मार्फत हाम्रो दायरा फराकिलो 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 बन्दै जाओस्। हामी यी दुईटामा मात्रै छैनौँ, हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा छौँ, हामी एसएडीमा छौँ, नाममा छौँ, अब युएन त भन्नै परेन। त्यहाँ पनि कहिलेकाहीँ ठुला शक्तिहरूका आफ्ना आफ्ना इन्ट्रेस्टहरू कहिलेकाहीँ हाबी हुन सक्छन्। त्यस्तो बेलामा हामी उनीहरूले आफ्ना एजेन्डाहरू इन्ट्रोड्युस गराउन सक्छन्, हामी त्यसमा होसियार हुनुपर्छ। त्यसमा नेपाल सरकार एकदमै सतर्क छ, म यति मात्रै राख्न चाहन्छु। BIMSTEC joint military exercise on disaster management and anti terrorism, सायद शीर्षक त्यही हो जस्तो लाग्छ। यो बिमस्टेकको कुनै पनि प्रोसिडिङ्समा न दुईवटा यसबिचमा सिनियर अफिसर्स मिटिङ भयो 11 अगस्त र 28 अगस्तमा, 29मा मिनिस्टर मिटिङ भयो, 30 र 31मा चाहिँ हामीले समिट गऱ्यौँ। कहीँ कतै पनि त्यो विषय छलफल भएर सहमति भएर अगाडि बढेको विषय होइन। अब त्यसो भएको हुनाले भारतको प्रस्ताव हो, उसले त्यो ग्रुपको त्यो चाहिँ एरियाको नेतृत्व गरेको हिसाबले उसले आफ्नो प्रस्तावहरू राख्न भारत स्वतन्त्र छ र हरेक देशहरू त्यसमा कुन ढङ्गले सहभागी हुने या नहुने, त्यसो गर्दा के आफ्नो देशको निम्ति के फाइदा हुन्छ या हुँदैन भन्ने बारेमा निर्णय गर्न स्वतन्त्र छन्। नेपाल पनि स्वतन्त्र छ। त्यो भारतको प्रस्ताव हो, यो बिमस्टेकले गरेको निर्णय होइन।
परराष्ट्र मन्त्री ज्ञवालीले बिमस्टेक शिखर सम्मेलन मार्फत नेपालले कनेक्टिभिटी, व्यापार र लगानीलाई मुख्य जोड दिइएको पनि समितिलाई जानकारी दिनुभयो। उहाँले बिमस्टेक शिखर सम्मेलनको 18 बुँदे काठमाडौँ घोषणापत्र कार्यान्वयन गर्नका लागि छिटै सदस्य राष्ट्रहरूबीच श्रीलङ्कामा बैठक बस्ने तयारी भइरहेको पनि बताउनुभयो।
इन्ट्रा रिजनल ट्रेड इन्भेस्टमेन्टलाई अगाडि बढाउँ, कनेक्टिभिटीको सन्दर्भमा हामीले समझदारी बनाएका छौँ। अहिले थाइल्यान्डको आग्रहमा एडिबीले चाहिँ यो BIMSTEC master plan on connectivity सम्बन्धमा वर्कआउट गरिरहेको छ। मेबी सेप्टेम्बरको लास्टसम्म उनीहरूले चाहिँ रिपोर्ट दिन्छन् भन्ने हाम्रो अपेक्षा छ। त्यसमा 167वटा चाहिँ योजनाहरू चाहिँ फाइन्ड आउट भएका छन्। त्यसमध्ये 66वटालाई चाहिँ प्रायोरिटीमा राखिएको छ। नेपालका पनि विभिन्न परियोजनाहरू त्यसभित्र छन्। त्यस भएर यो कनेक्टिभिटी त्यसभित्र रेलवे, सडक, बन्दरगाह, aviation, optical fibre, so that त्यो चाहिँ डिजिटल कनेक्टिभिटी पनि होस्, यो ट्रान्समिसनको कुरा मैले भनिहालेँ। यो ढङ्गले कनेक्टिभिटीलाई बढी फोकस गरिएको अवस्था छ।
बैठकमा समितिका सदस्य डाक्टर नारायण खड्काले बिमस्टेक शिखर सम्मेलनलाई सार्कको विकल्पका रूपमा लिने गल्ती नगर्न मन्त्री ज्ञवालीको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो।
भन्दा कम इकोनोमिकल्ली र कनेक्ट अरू हिसाबले फिजिकल्ली। त्यसका अतिरिक्त यो
स्विपिङको काम भइसकेको छ। त्यसअघि
डिस्टेन्स सम्बन्धी एग्रिमेन्ट पाइपलाइनमा छ, कोस्टल सिपिङ सम्बन्धी रिजर्भेसनहरू राखेका छन् या कतिपय टुङ्गिन बाँकी छ, तर यसलाई यी कमसेकम बिमस्टेक र सार्कलाई कुनै प्रतिस्पर्धी राइभल सङ्गठनको रूपमा होइन, सब्स्टिट्युट त्यो ढङ्गले चाहिँ एकले अर्कोलाई चाहिँ सब्स्टिट्युट गर्ने ढङ्गले होइन कि उनीहरू कम्प्लिमेन्ट्री रोलमा रहन् र दुवै मार्फत हाम्रो दायरा फराकिलो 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 बन्दै जाओस्। हामी यी दुईटामा मात्रै छैनौँ, हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा छौँ, हामी एसएडीमा छौँ, नाममा छौँ, अब युएन त भन्नै परेन। त्यहाँ पनि कहिलेकाहीँ ठुला शक्तिहरूका आफ्ना आफ्ना इन्ट्रेस्टहरू कहिलेकाहीँ हाबी हुन सक्छन्। त्यस्तो बेलामा हामी उनीहरूले आफ्ना एजेन्डाहरू इन्ट्रोड्युस गराउन सक्छन्, हामी त्यसमा होसियार हुनुपर्छ। त्यसमा नेपाल सरकार एकदमै सतर्क छ, म यति मात्रै राख्न चाहन्छु। BIMSTEC joint military exercise on disaster management and anti terrorism, सायद शीर्षक त्यही हो जस्तो लाग्छ।
यो बिमस्टेकको कुनै पनि प्रोसिडिङ्समा न दुईवटा यस बिचमा सिनियर अफिसर्स मिटिङ भयो 11 अगस्त र 28 अगस्तमा, 29मा मिनिस्टर मिटिङ भयो, 30 र 31मा चाहिँ हामीले समिट गऱ्यौँ। कहीँ कतै पनि त्यो विषय छलफल गरेर सहमति भएर अगाडि बढेको विषय होइन। अब त्यसो भएको हुनाले भारतको प्रस्ताव हो, उसले त्यो ग्रुपको त्यो चाहिँ एरियाको नेतृत्व गरेको हिसाबले उसले आफ्नो प्रस्तावहरू राख्न भारत स्वतन्त्र छ। तर हरेक देशहरू त्यसमा कुन ढङ्गले सहभागी हुने या नहुने, त्यसो गर्दा के आफ्नो देशको निम्ति के फाइदा हुन्छ या हुँदैन भन्ने बारेमा निर्णय गर्न स्वतन्त्र छन्। नेपाल पनि स्वतन्त्र छ। त्यो भारतको प्रस्ताव हो, यो बिमस्टेकले गरेको निर्णय होइन।
अहिले यहाँको भारत
जो आफ्नो राष्ट्रिय हितमा छन्, आफूलाई
अब पनि हाम्रो सुजाता जानुपर्नेछ।
जो आफ्नो राष्ट्रिय हितमा छन्, आफूलाई
कर्मचारी साथीहरू, 2-3 मिनट होइन, 10-12 मिनट लाग्छ।
इन्ट्रा रिजनल ट्रेड इन्भेस्टमेन्टलाई अगाडि बढाउँ। कनेक्टिभिटीको सन्दर्भमा हामीले समझदारी बनाएका छौँ। अहिले थाइल्यान्डको आग्रहमा एडिबीले चाहिँ यो BIMSTEC master plan on connectivity सम्बन्धमा वर्कआउट गरिरहेको छ। मेबी सेप्टेम्बरको लास्टसम्म उनीहरूले चाहिँ रिपोर्ट दिन्छन् भन्ने हाम्रो अपेक्षा छ। त्यसमा 167वटा चाहिँ योजनाहरू चाहिँ फाइन्ड आउट भएका छन्। त्यसमध्ये 66वटालाई चाहिँ प्रायोरिटीमा राखिएको छ। नेपालका पनि विभिन्न परियोजनाहरू त्यसभित्र छन्। त्यस भएर यो कनेक्टिभिटी त्यसभित्र रेलवे, सडक, बन्दरगाह, aviation, optical fibre, so that त्यो चाहिँ डिजिटल कनेक्टिभिटी पनि होस्। यो ट्रान्समिसनको कुरा मैले भनिहालेँ। यो ढङ्गले कनेक्टिभिटीलाई बढी फोकस गरिएको अवस्था छ।
कारगिल वा न्युक्लियर टेस्ट प्रोलिफरेसनको कम्पिटिसन घन्टा सही भयो त उन्नत सही भयो, सायद त्यहाँ त त्यो छैन होला मैले।
अरू पनि कुराहरू मान्य सभापतिज्यू।
यो शनिबार भए पनि बस्ने त।
कर्मचारी साथीहरू, 2-3 मिनट होइन, 10-12 मिनट लाग्छ।